यो गण्डकी प्रदेश मेरो नि प्रदेश हो, मुख्यमन्त्री मेरा पनि नेता हुन्, मेरो पनि मुख्यमन्त्री हुनुहुन्छ। बजेटमा केही तलमाथि भएको होला, नभएको मैले भन्दिनँ। मैले के कारणले भएको होला भने अथवा लागेको होला भने त्यहाँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको जिल्ला पनि त्यही हो। दुईवटा भूतपूर्व प्रधानमन्त्री छन् त्यो जिल्लामा र त्यही क्षेत्रमा हाम्रो मुख्य गण्डकी प्रदेशको मुख्यमन्त्रीको क्षेत्रमै दुईवटा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको क्षेत्र पनि त्यही हो, अब जिल्ला पनि त्यही हो। त्यस कारणले त्यो सबैतिरको प्रेसरले गर्दाखेरि बजेट अलिकति बढी भएको हुनसक्छ। तर मुख्यमन्त्रीले इन्टेन्सनली मेरो जिल्ला मेरो क्षेत्र भएको हुनाले बढी बजेट हाल्नुभएको हो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँको आफ्नो पनि छ, आफ्ना साथीहरूले मागेका पनि होलान्, आफ्नो आवश्यकता त्यहाँ उहाँले आफ्नो निर्वाचनमा बोल्नु पनि भएको होला। त्यस्तै फेरि दुईवटा पूर्व प्रधानमन्त्रीले पनि बोल्नुभएको होला। त्यहाँ एउटा प्रधानमन्त्री त हामीले जिताएको प्रधानमन्त्री हो प्रचण्डलाई, त्यस कारणले पनि उहाँले केही कुराहरू बोल्नुभएको होला, यहाँ बजेट चाहिँ दिनुपर्छ भन्नुभएको होला। त्यसैले दुई तिनवटा प्रेसरका कारणले गर्दाखेरि मुख्यमन्त्रीको क्षेत्रमा बढी बजेट गएको होला। तर मलाई सरसर्ती हेर्दाखेरि त्यो बजेट त्यहाँ इनफ छ मलाई लाग्दैन। समष्टिगत रूपमा तपाईँको 11-12वटै जिल्लामा हेर्दाखेरि बढी बजेट त्यहाँ देखिएको होला। यो मैले भने नि कारण के के कारण हुन् भने यी कारणले। तर अब त्यस्तो जुन मिडियामा आएको छ, जुन विवाद हुँदै आएको छ, विवाद हुनै खालको बजेट बढी चाहिँ गोर्खामा पनि मैले देख्दिनँ। मैले उहाँको जुन बजेटको त्यो पुस्तिका हेर्दाखेरि धुन्धान एकदमै स्वर्गै खसेको हो जस्तो मलाई चाहिँ लाग्दैन।